साथीहो, आउनुहोस्, आज पनि एउटा मिठो कथा दिन्छु। सबैभन्दा वशमा गर्नुपर्ने मन, जसको मन वशमा छ त्यो व्यक्तिभन्दा सुखी व्यक्ति कोही पनि छैन। किनभने जसको मन अधीन छैन, वशमा छैन भने मन अधीन वशमा नहुँदा नै नाना व्यथितिहरू विकृतिहरू हुने हो। मन त्यता जब जान्छ नि बर्बाद हुन्छ। मन अधीन भएपछि त्यसको जीवन त धन्य भइहाल्छ, मन कन्ट्रोलमा छ। त्यस हुनाले हामीले सर्वप्रथम मनलाई चाहिँ कन्ट्रोल गर्न सिक्नु पर्दछ, मनलाई वशमा राख्न सिक्नु पर्दछ। जसको मन वशमा हुन्छ ब्रह्माण्ड त्यसको वशमा हुन्छ, त्यो महापुरुष हो। यस विषयमा एउटा दृष्टान्त दिन्छु। एउटा कथावाचक कथा भन्दै हुनुहुँदो रहेछ, धेरै श्रोताहरू रहेछन्। एउटा श्रोताले उठेर चाहिँ प्रश्न गरेछन्, गुरुजी म एउटा प्रश्न गर्छु, के देउतालाई वश गर्न सक्ने त्यस्तो मन्त्र छ कि छैन? गुरुजीले उत्तर दिनु भएन, गुरुजीले प्रश्नै गर्नुभयो, बाबु तिमीले आफ्ना आफन्तहरूलाई वशमा गरेको छ कि छैन? सकेको छैन, गरेका छैन, कोही वशमै हुँदैन। अनि तिमीले आफ्नो परिवारलाई, पत्नी छोराछोरी तिम्रा अधीनमा छन् कि छैन? छैनन्, ती पनि सब खुल्लम खुल्ला छ। एहे, त्यो पनि छैन। तिम्रा परिचित व्यक्तिहरू वशमा छन् त? ती पनि छैन, कसैलाई गर्न सकेका छैन। तिम्रो मन आफ्नो अधीनमा छ कि छैन त? मनलाई अधीन गर्न त खोजेँ तर सकिनँ, पूर्ण मन अधीनमा छैन। अनि के कुरा गरे त? जसले आफ्नो परिवारलाई वशमा गर्न सकेका छैन, जसले आफ्नो परिचित व्यक्तिलाई वशमा गर्न सकेका छैन, है, जसले आफ्ना आफन्तहरूलाई वशमा गर्न सकेका छैन, जसले आफ्नो मनै वशमा गर्न सकेका छैन भने त्यसले देउतालाई कसरी वशमा गर्न सक्छ त? जगतलाई वश गर्नु छ भने पहिले मनलाई वश गर्नुपर्छ। तिमीले त्यो सकेका रहेनछौ। मनलाई कन्ट्रोल गर। त मनलाई चाहिँ कन्ट्रोल नगर्ने अनि देउतालाई चाहिँ वशमा गर्ने मन्त्र चाहियो तिमीलाई? प्रयत्न गर आफ्नो मन वशमा गर्न। हेर बाबु, जसको मन आफ्नो वशमा हुन्छ नि, ब्रह्माण्ड त्यसको वशमा हुन्छ। त्यस हुनाले भक्तवृन्द, सर्वप्रथम मनलाई चाहिँ वशमा गर्न सकियो भने जीवन अत्यन्त दिव्य हुन्छ र त्यसले जगतमा जे पनि गर्न सक्छ र त्योभन्दा सुखी कोही पनि हुँदैन भन्ने यो मैले आज दिव्य कथा दिएँ।